मिथुन राशि हुनुभएका व्यक्तिहरूका यी 10वटा अत्यन्तै घातक चिजहरू, घातक पक्षहरू जो हजुरहरूले सुधार्नु पर्ने हुन्छ। जुन यदि सुधार्नु भएन भने हजुरहरूको आफ्नो जीवनमा, आफ्नो करियरमा धेरै समस्या हजुरले बेहोर्नुपर्छ। कतिले त बेहोरी पनि रहनु भएको छ, हैन? कतिको लागि अन्य धेरै समस्याहरू पनि हजुरहरूलाई उत्पन्न हुनेछन्। त्यसैले गर्दाखेरि मिथुन राशि हुनुभएका व्यक्तिहरूले यी 10वटा चिजहरू, घातक पक्षहरू हजुरहरूले सुधार गर्नुहोस्। के के भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हजुरहरूलाई थाहा छ कि छैन, हजुरहरूको राशि मिथुन राशि हुनुभएका व्यक्तिहरूले विचार गर्नुहोस्, आफ्नो कुण्डलीमा चन्द्रमा हेर्नुभयो भने तेस्रो नम्बरमा लेखिएको हुन्छ, 3 अङ्कमा चन्द्रमा लेखिएको हुन्छ जसैको मिथुन राशि भएका व्यक्तिहरूको कुण्डलीमा, भलै त्यो जहीँ पनि 12वटा कोठामध्ये जहीँ पनि लेखिएको हुन सक्छ। र यो मिथुन राशिको विशेष घातक पक्षहरू म प्रस्तुत गर्न गइरहेको छु। च्यानललाई सब्सक्राइब गरेर टिङ्ग घन्टीलाई दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब प्रस्तुत गर्नेछु आजको विषयवस्तु मिथुन राशि। मिथुन भनेको हजुरहरूले आफ्नो राशिको चिन्ह हेर्नुभयो भने पनि त्यहाँ देख्नुहुनेछ कि दुईवटा मानिसको चिन्ह हुन्छ, त्यो भनेको ट्विन्सको चिन्ह। पहिलो नम्बरमा सुधार्नुपर्ने कुरो के छ भनेदेखि हजुरहरूको व्यवहार भनेको दुई प्रकारको हुन्छ। क्षणमै खुसी भइदिने, क्षणमै रिसाउने। एकछिनमा हजुरहरूको मुड ठिक छ, राम्रो छ भने एकछिनमा शान्त गम्भीर भइदिने, एकछिनमा हँसिलो हुने, एकछिनमा शान्त भइदिने, गम्भीर भइदिने, यो प्रकारको मुड हजुरको रहनेछ। यसलाई हजुरले सुधार गर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूको बुध ग्रहका प्रभावका कारण मिथुन राशिका व्यक्तिहरूको सञ्चार, कला हैन गजबको हुन्छ। उनीहरू आफ्नो बोलीले जोसुकैलाई पनि सहजै आकर्षित गर्न सक्छन्। जुनसुकै नयाँ वातावरण वा मानिसहरूसँग छिट्टै भिज्नु, आफूलाई अरूलाई आफ्नो कुरामा मनाउनु उनीहरूको एउटा शक्ति हो। तर शब्दका कारणले गर्दाखेरि हुन सक्ने हजुरलाई नराम्रो कारण यानि कि प्रभाव परिरहेको हुन्छ। आफ्नो बोलीले अरूलाई रुझाउन त सक्नुहुन्छ, तर बोल्दै गर्दाखेरि त्यो शब्दबाट अरूलाई नराम्रो पर्न सक्ने धेरै सम्भावना हजुरको राशिलाई, मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई परिरहेको हुन्छ। हजुरहरूले त्यो सुधार्नुपर्छ। बोल्दाखेरि धेरै संयमित भएर शान्त भएर बोल्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूले के छ भनेदेखि आफ्नो कार्यलाई यानि कि जो आफ्नो समयमा रहेर सिक्न सक्ने क्षमता धेरै हुन्छ हैन। आफ्नो कुनै पनि चिजहरू हजुरले छिटो सिक्न सक्नुहुन्छ। जस्तै प्रकारले भन्ने हो भने दिमाग निकै तेजिलो हुन्छ, चलाख हुन्छ, तर मन भन्ने फिटिकै नलाग्ने हुन्छ। कुनै पनि कार्यमा पढ्न बसो त्यसमा मन नलाग्ने देखिन्छ। काम गर्न गयो, एक दिन काम गर्यो, दुई दिन काम गर्यो, त्यस पछाडि त्यसै बोर भएको जस्तो, काम नलाग्ने जस्तो, त्यस्तो प्रकारको स्वभाव हजुरको रहन्छ। त्यस कारणले गर्दा यसलाई पनि हजुरले सुधार गर्नुपर्ने हुन्छ। जो कार्य त गरिन्छ तर त्यसबाट लाभ भने पूर्ण नरहने हुनाले गर्दाखेरि यसबाट हजुरले सुधार गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हजुरले अलि सुधार गरेर कार्य अगाडि बढाउनु। सिक्न सक्ने क्षमता धेरै छ, बुद्धि राम्रो छ, तर पनि अल्छीको स्वभावले गर्दाखेरि कार्य हजुरको नबनिरहेको हुन्छ। त्यसै गरी चारौँ नम्बरमा छ, मिथुन राशिका मानिसहरू एकैपटकमा धेरै काम गर्न माहिर हुन्छन्। एउटा काम गर्दा गर्दै अर्को काम सुरु गर्न सक्ने सुरु गर्न प्रयास गर्दछन् र दुवैलाई मिलाएर लाने पनि प्रयास गर्दछन् र यिनीहरू त्यसमा चुक्दछन्। एकैपटकमा धेरै कार्य गरौँ भनेर सोच्ने हैन, धेरै कार्य गर्दाखेरि अनि आफूलाई घाटा पर्न सक्छ, आफूलाई नोक्सान हुन सक्छ, आफूलाई त्यहाँबाट यानि कि फाइदा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि एकैपटकमा धेरै काम नगरेर एउटा कामलाई लक्षित गर्ने र त्यसलाई पूर्ण गरिसकेपछि अर्को काम आफूले प्रारम्भ गर्ने, एउटा काम गर्दै गर्दा अर्कोलाई ब्याकअपमा राख्ने, तर एकैचोटि दुईटालाई लान्छु भनेर चाहिँ नसोच्ने। त्यसो गर्दाखेरि आफूलाई पनि घाटा हुन सक्ने र आफ्नो पनि कार्य बिग्रिन सक्ने सम्भावना धेरै रहन्छ। त्यस कारणले गर्दाखेरि मिलाएर कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा यस्ता व्यक्तिहरू उनीहरूलाई दिनचर्या वा एउटै काम धेरै समयसम्म गरिरहन मन पर्दैन, हैन। अनि त्यस पछाडि जीवनमा निरन्तर नयाँपन, नयाँ ठाउँ र नयाँ अनुभव चाहिन्छ। यदि कुनै कुरामा नयाँपन वा चुनौती भएन भने यिनीहरू छिट्टो बोर हुन्छन् र ध्यान अन्तै मोड्छन्, हैन। कुनै पनि कुरामा एकै ठाउँमा टिकिरहन सक्दैनन् यस्ता व्यक्तिहरू। उनीहरूलाई हर क्षणमा नयाँ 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 अवसरहरू चाहिरहन्छ, नयाँ नयाँ कुराहरूको अनुभव यिनीहरू लिन चाहन्छन्। त्यसले गर्दाखेरि यिनीहरू बोर हुने, अल्छीपन देखाउने आदि इत्यादिको क्षेत्र हुन्छ र आफ्नो समयलाई यिनीहरूले बर्बाद परिरहेका हुन्छन्। हामीलाई पनि यदि अल्छी लाग्यो भने ए अल्छी लाग्यो सुत्छु भनेर हामी सुत्छौँ, अथवा ए अल्छी लाग्यो जाउँ घुम्न भनेर घुम्न गएका हुन्छौँ। आफ्नो समय त त्यसै व्यर्थ भयो। त्यस कारणले गर्दा त्यो समयलाई व्यर्थ नफालिकन आफूले गर्ने कार्यलाई निरन्तर रूपमा गर्दै गइयो भने त्यसबाट अझ हजुरले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को कुरो के छ भनेदेखि हरेक कुरामा दुवै पक्ष राम्रो अथवा नराम्रो अति धेरै विश्लेषण गर्ने बानीका कारण यिनीहरूलाई कुनै एउटा निर्णयमा पुग्न निकै गाह्रो हुन्छ। दुविधामा परिरहने स्वभावका कारण कहिलेकाहीँ हातमा आएका राम्रा अवसरहरू पनि यी व्यक्तिहरूले गुमाइरहेका हुन्छन्। हातमा आउँछ अवसरहरू, त्यो अवसर पनि गुमाउँछन्, तर निर्णय लिन नसकेका कारणले गर्दा ठोस निर्णय लिनलाई निकै मुस्किल पर्छ, गाह्रो हुन्छ। त्यस कारणले गर्दा हातमा आएका कुराहरू पनि अथवा राम्रो अफरहरू पनि क्षणभरमै चैट भएर जाने सम्भावना धेरै रहन्छ। मिथुन राशि हुनुभएका व्यक्तिहरू, हजुरहरूको कस्तो स्वभाव छ अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। त्यसै गरी यी व्यक्तिहरू प्रेम वा सम्बन्धको मामलामा मिथुन राशिका व्यक्तिहरू धेरै भावुक, इमोसनल हुने गर्दछन्, हैन। अनि त्यस पछाडि तार्किक, यिनीहरूको मनमा धेरै तार्किक कुराहरू आइरहेका हुन्छन्। कुनै पनि समस्यालाई भगवानमा बगेर यानि कि भावनामा बगेर होइन कि दिमाग लगाएर समाधान गर्न खोज्छन्। कहिलेकाहीँ यसले गर्दा उनीहरूले अरूलाई अलिक कठोर र भावनाहीन सम्झिने गर्दछन्। जो यी व्यक्तिहरू आफ्नो कार्य त गरिरहेका हुँदैनन्, होइन। त्यस कारणले गर्दाखेरि पनि जो यस्ता व्यक्तिहरू छन् आफूले गर्न नसकेको कार्यलाई यानि कि अरूलाई पनि गर्न सक्दैन भन्ने खालको, अनि त्यस पछाडि यी व्यक्तिहरू पनि कुनै भावनाहीन भएका छन् भन्ने त्यस्ता प्रकारको सोचाइ यस्ता व्यक्तिमा धेरै हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूले आफू पनि गर्दैनन् र अरूलाई पनि गर्न नदिने चान्स धेरै प्रकारको रहन्छ, धेरै रहन्छ। त्यसैले यो बानीलाई पनि हजुरले सुधार्नुपर्ने हुन्छ। त्यसै गरी उनीहरू अरूका सबै कुराहरू सुन्न र जान्न मन पराउँछन्, तर आफ्ना गुप्त कुरा वा वास्तविक भावना भने सजिलै कसैलाई भन्दैनन्। बाहिरबाट जति खुला र हँसिला देखिए पनि भित्र उनीहरूको आफ्नै एउटा अलग संसार रहेको हुन्छ। यस्ता व्यक्तिहरू भित्रभित्रै घुसघुस स्वभावका हुन्छन्, हैन, रहस्यमय स्वभावका अथवा गोप्य स्वभावका। हाम्रो नेपाली ठेट भाषामा चाहिँ घुसघुसे स्वभाव भन्छन्, होइन, भन्ने चलन छ। त्यस्तै स्वभावका हुन्छन् यस्ता व्यक्तिहरू। अरूको चाहिँ एकदम चासो राखेर कान थापेर सुन्ने, आफ्नो चाहिँ भन्न नजान्ने, त्यस्ता स्वभावको कारणले गर्दाखेरि पनि यस्ता व्यक्तिहरूले दुःख पाउने समय सम्भावना धेरै रहन्छ, है। त्यसै गरी मिथुन राशि भएका व्यक्तिहरू मानिसहरूको सोच्ने शैली, ऊर्जा र दृष्टिकोण सधैँ युवा अवस्थाको जस्तै ताजा हुन्छ। उमेर बढे पनि यिनीहरूको मन सधैँ जवान र जिज्ञासु हुन्छन्। उनीहरू नयाँ पुस्तासँग सहजै मिल्न सक्छन्, तर नयाँ पुस्ताले जस्तो गर्ने कार्यहरूमा यिनीहरू आफ्नै पाराको जस्तो हिसाबले, पुरानो पाराको जस्तो कर्म गर्नुपर्छ भन्ने हिसाबले कार्य गर्दाखेरि यिनीहरूले धेरै चुनौतीहरू भोग्नु पर्दछ। अहिलेको समयमा पुरानै हिसाबले गर्छु भनेर त पाइँदैन, हैन? नयाँ हिसाबले नयाँ ढङ्गबाट कार्यहरू गरियो भने त्यसबाट लाभ हुन्छ, तर पुरानै हिसाबले गर्छु भन्ने जस्तो गरियो भने त्यसबाट यी व्यक्तिहरूले दुःख नै पाउनु पर्दछ। त्यस कारणले गर्दा पुरै सावधान रहनु पर्दछ। यस्ता व्यक्तिहरू अत्याधिक चलाख दिमाग हुनु यिनीहरूका लागि कहिलेकाहीँ जुन अभिशाप पनि बन्दछ। यदि आफ्नो दिमाग चाहिँ म चाहिँ एकदम जान्ने छु, एकदम धेरै मैले गर्दछु, सक्दछु भन्ने यदि भावना राखेर कार्य गर्यो भने यो कुरा चाहिँ हजुरहरूलाई अभिशाप बन्दछ, भनेको हजुरहरूलाई विष समान बन्न सक्दछ, हैन? त्यस कारणले गर्दा साना साना कुरालाई पनि धेरै सोचेर यिनीहरू आफ्नो मानसिक तनाव वा चिन्ता सिर्जना गर्दछन् आफैले। अनि रातभर मनमा अनेकौं विचारहरू खेलिरहने रहस्यमय यिनीहरूमा प्राय त्यस्तो प्रकारको दिन्छ भन्छ, ओभर थिङ्किङ भन्छन् जसलाई। ओभर थिङ्किङको कारणले गर्दाखेरि पनि यी मिथुन राशि भएका व्यक्तिहरूले दुःख प्राप्त गर्नुहुनेछ। जुन ओभर थिङ्किङको कारणले गर्दा आफ्नो कार्यहरूमा कमजोरी हुने, दिनभरि मन आलस्य रहने, सोचेको कार्यहरू पूर्ण नहुने खालको त्यस्तो स्वभावले गर्दाखेरि यी व्यक्तिहरूले दुःख पाउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा मिथुन राशि हुनुभएका व्यक्तिहरूले ओभर थिङ्किङलाई छोडेर मनलाई शान्त रहने, सकेसम्म बरु दिनमा मेडिटेसन गर्दै जाने, बिहान बिहान 10 मिनट, कहिले 5 मिनटबाट प्रारम्भ गर्ने, 5, 10, 20, 25 यस्तो प्रकारले आधा घन्टा 1 घन्टा बढाउँदै बढाउँदै जाने। जति धेरै मेडिटेसन गर्यो त्यति धेरै हजुरहरूको मन हल्का हुन्छ र शरीर फुरुङ्ग रहेर कार्य अगाडि बढाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यी विशेष पक्षहरूलाई मिथुन राशि हुनुभएका व्यक्तिहरूले सुधार गर्नुहोस्। तदपश्चात आफ्नो कार्य अगाडि बढाउनु भयो भने तपाईँको जीवन अत्यन्तै सुन्दरमय, आनन्दमय बन्नेछ। त्यसै कारणले गर्दा यी कुराहरू अवश्य पनि सुधारेर आफ्नो कार्य अगाडि बढाउनु भयो भने हजुरलाई अझ धेरै राम्रो लाभ प्राप्त हुने भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म प्रस्तुता दीप ढुङ्गाना पनि आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।